दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः पोखराबाट अत्यन्तै खुसीको खबर आएको छ। प्रधानमन्त्री र प्रहरी प्रमुखले बोलेको भिडियो इजलासमै रवि लामिछानेका कानुन व्यवसायीले देखाइदिएपछि यति बेला देशभर चकित पैदा भएको छ। सहकारी मुद्दामा शम्भु थापाले धारिलो बहस गरेका छन्, पूरक अभियोजनको नियतमै प्रश्न उठाएका छन्। यता नक्कली भुटानी शरणार्थी प्रकरणबारे पनि निकै ठूलो खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रासपा सभापति रवि लामिछानेका कानुन व्यवसायीहरूले भट्टाभट बहस जारी गरेका छन्। रवि लामिछानेको पक्षमा निकै दरिलो रूपले प्रस्तुत भएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता स्वर्णलक्ष्मी सहकारीमा सचिव रहेकी नेपाली काङ्ग्रेसकी सांसद राईलाई सोधपुछ समेत नगरी उन्मुक्ति दिएको छ। लाज मर्दो कुरा भन्दै यति बेला चर्को विरोध भएको छ। यसबारे विशेष रिपोर्ट छ। सहकारी ठगीमा प्रत्यक्ष जोडिए तापनि कस कसलाई मिलेको त छ त सत्ताको आशीर्वाद, यसबारे पनि विशेष रिपोर्ट छ। आन्तरिक लोकतन्त्रको चिरहरण भएकोमा नेकपा एमाले नेतृत्वमाथि नै प्रश्न उठेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेसँग जोडिएपछि मिनबहादुर गुरुङको दशा सकिएको नेकपा एमालेकै सांसद दयाल बहादुर शाहीले बताएका छन्। स्वर्णलक्ष्मी सहकारीमा दिपेश पुनमाथि अनुसन्धान, श्रीमती सबिना विरुद्ध मुद्दा दर्ता नै भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच अख्तियार विधेयकबारे राज्य व्यवस्था समितिमा सांसदहरूको झन्डै हात हलाको स्थिति सिर्जना भएको छ। ग्रेटर नेपालका अभियन्ता फरिन्द्र नेपाल सिंहदरबार स्थितबाट पक्राउ परेका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री र प्रहरी प्रमुखले बोलेको भिडियो इजलासमै रवि लामिछानेका कानुन व्यवसायीले देखाएपछि यति बेला निकै ठुलो तरङ्ग पैदा भएको छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तर्फबाट उनका कानुन व्यवसायीले जिल्ला अदालत कास्कीमा बहस गरेका छन्। यसअघि सरकारी वकिलले गरेको तर्कलाई खारेज गर्नुपर्ने माग गर्दै सोही अनुसार आदेश भए न्याय मर्ने तर्क कानुन व्यवसायीले गरेका छन्। रवि लामिछानेको तर्फबाट बहसका लागि पोखरा पुगेका अधिवक्ता यज्ञमणि नेउपानेका अनुसार वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सुशील पन्त लगायतले बहस गरेका थिए। उनीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख वसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पनि प्रस्तुत गर्दै राज्यले नियतवश रवि लामिछानेलाई थुनाएको बताएका थिए। उनले राज्यको नियत नै खराब रहेको तर्क गर्दै रवि लामिछानेलाई छाड्नुपर्ने तर्क गरेका थिए। उनीहरूले पूरक अभियोग र थप अभियोगको बीचको फरकको सम्बन्ध पनि उठाएका थिए भने हदम्यादको बारेमा पनि बहस गरेको नेउपानेले जानकारी दिएका छन्। यसअघि बहस गर्ने कानुन व्यवसायीले सत्ताका लागि चलखेल हुने हुँदा थुनामा राख्नुपर्ने भन्ने तर्क भन्नुभएको छ। त्यो तर्कले न्याय मर्छ भन्ने कुरा उठेको छ। उनले भने मन्त्री र प्रधानमन्त्री हुन सक्ने सम्भावना रहेको हुँदा थुनामै राखिनु पर्दछ भन्ने तर्क खारेज गरिनु पर्ने कुरा उठेको जानकारी प्राप्त भएको छ। सहकारी मुद्दामा शम्भु थापाले धारिलो बहस प्रस्तुत गर्दै पूरक अभियोगमाथि नै नियतमै प्रश्न उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई समेत मुछिएको पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीमा थुन्सेको बहस यति बेला जारी छ। आज लामिछानेका वकिलहरूले बहस सुरु गरेका छन् र यो केही दिन लम्बिन सक्ने जानकारी प्राप्त भएको छ। यसैबीच उनीहरूमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाले सबैभन्दा लामो समय लिएका हुन्। उनको धारिलो बहसले इजलासमा भाइब्रेसन ल्याइदिएको थियो। उनले प्रहरी अनुसन्धानलाई चुनौती दिने गरी केही कठिन सवालहरू गरेका हुन्। पहिल्यै दर्ता भइसकेको मुद्दामा पटक पटक पूरक अभियोजनमा गर्नु राजनीतिक प्रतिशोध बाहेक अर्को कुनै उद्देश्य नरहने उनको तर्क थियो। सहकारी ऐन सहकारीसँग सम्बन्धित व्यक्तिहरूमाथि आकर्षित हुनै नसक्ने पनि उनले दलिल पेश गरेका हुन्। छविलालको तर्फबाट बहस गरेको भए तापनि एउटै विषयवस्तु भएका कारण थापाको बहसले रवि लामिछानेको सन्दर्भलाई पनि समान रूपमा सम्बोधन गरेको छ। दर्शक महानुभावहरू, थापाले हिजो गरेको बहसका केही अंशहरू समेत सार्वजनिक भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आखिर रवि लामिछानेलाई कसरी फसाउन खोजिएको थियो त सरकारले? यसबारे पनि तपाईहरुले प्रतिक्रिया दिन नभुल्नुहोला। साँच्चीकै रवि लामिछाने छुट्ने दिन के नजिकिँदैछ त? यसबारे तपाईहरुले आफ्नो धारणा व्यक्त गर्नुहोला। दर्शकबिन, यसैबीच शम्भु थापाले हिजो गरेको बहसका केही अंशहरू। सूर्यदर्शन सहकारीको ठगीमा 2080 असोज 18मा 19 जना प्रतिवादी कायम गरेर मुद्दा दायर भएको थियो। 2081 पुस 5 गते फेरि तिनै प्रतिवादीमाथि पूरक अभियोजन गरियो। लगत्तै पुस 7 गते छविलाल जोशी, रवि लामिछाने लगायतलाई पनि मुछेर अर्को पूरक अभियोजन दर्ता गरियो। पूरक अभियोजनको नाममा कतिपटकसम्म मुद्दा दर्ता गर्न मिल्छ श्रीमान? कानुन के भन्छ? कुन कानुनको कुन दफामा टेकेर पूरक भन्दै निरन्तर मुद्दा ल्याइएको हो? उनले प्रश्न गरे। सूर्यदर्शन सहकारी बारेमा पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनको निष्कर्ष अनुसार सहकारीको मूलधन 1 अर्ब 31 करोडको सेरेफोरमा थियो। पहिलो अभियोजनमा 1 अर्ब 11 करोड बिगो कायम गरियो। छविलाल जोशीले भाडामा दिएको काठमाडौँको शङ्खमूलको घरबाट सहकारी सम्बन्धी सफ्टवेयर बरामद भएपछि गरिएको अध्ययन पनि कुल कर्जा रकम 1 अर्ब 31 करोड नै देखियो। तर दोस्रो अभियोजनमा 1 अर्ब 51 करोड बिगो दावी के का आधारमा गरियो? 1 अर्ब 31 करोडको मूल पैसा हो भने 1 अर्ब 51 करोड बिगो कसरी सम्भव हुन्छ? मुद्दै पछि बिगो रकम फरक किन भनेर उनले लगायतका दर्शक महानुभावहरू प्रश्न गरेका थिए। रवि लामिछानेमाथि यो सरकारले प्रतिशोध रूपले मात्रै मुद्दा लगाएको भन्दै शम्भु थापाले दर्शक महानुभावहरू धारिलो बहस गरेका छन्। पूरक अभियोजनको नियतमाथि नै उनले प्रश्न उठाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच भुटानी शरणार्थी प्रकरणमा प्रतीकको मुद्दामा कैफियत प्रतिवेदन मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापाको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश भएको हो। सर्वोच्च अदालतले शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा पठाएपछि सर्वोच्च अदालतमा दर्ता भएको गराइएको निवेदनमा सोमबार कैफियत झिकाउन आदेश दिएको हो। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले थापाको हकमा उच्च अदालतबाट भएको आदेश झिकाउने आदेश दिएको हो। शरणार्थी प्रकरणमा थापा गृहमन्त्री भएको बेला प्रतीकले बिचौलियाको कार्य गरेको भन्दै मुद्दा दायर गरेपछि उनी 2081 असार 14 गते पक्राउ परेका थिए। जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनी त्यसपछि उच्च हुँदै 2081 पुस 21 गते सर्वोच्च पुगेका थिए। उनले आफू धरोटीमा रिहाई हुनुपर्ने माग गरेका छन्। दर्शकबिन, यसैबीच सिंहदरबारको गेटबाट ग्रेटर नेपाल अभियानका संस्थापक नेपाल पक्राउ परेका छन्। ग्रेटर नेपालका संस्थापक फरिन्द्र नेपाल पक्राउ परेका हुन्। उनलाई आज मध्याह्न 12 बजेतिर सिंहदरबारको दक्षिणी गेटमा धरना बस्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। लिपुलेख सम्बन्धी पछिल्लो प्रकरणमा सरकार गैर जिम्मेवारी भनेको भन्दै धरना दिएका उनलाई पक्राउ गरी सिंहदरबार प्रहरीभित्र पुर्याइएको हो। उनले आफू आज बिहान 12 बजे मध्याह्नदेखि 2 बजेसम्म धरना बस्ने सामाजिक सञ्जालमा जानकारी दिएका थिए। लिपुलेखको नेपाली सार्वभौम सत्तामाथि इन्डियाले ज्यादती देखेर पनि केही नभएको जस्तो गर्ने र चाइना र इन्डियाले लिपुलेख प्रयोग गर्ने सहमति गर्दा त्यो चीन र इन्डियाको प्राविधिक कुरा हो भन्दै गैर जिम्मेवारी अभिव्यक्ति दिएको सरकारको विरोध नगर्ने हो भने सरकार झन झन मौन बस्नेछ, मौन रहनेछ, इन्डियाको दास बन्दै जानेछ र नेपाली भूमिको रक्षा गर्न थप असमर्थ हुनेछ, उनले फेसबुकमा लेखेका थिए। त्यसैले सरकारलाई राष्ट्रियताका पक्षमा बोल्न बाध्य पार्न पनि नागरिक तहबाट सरकारको विरोध नगरी हुँदैन। यही प्रयोजनका निमित्त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा आज मध्याह्न 12 बजेदेखि 4 बजेसम्म सिंहदरबारको दक्षिणी गेटमा धरनामा बस्दैछ, उनले बताएका थिए। तर दर्शक महानुभाव, उनी पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारीको बचत अपचलनको आरोप लागे पनि प्रतिवादी नबनाइएपछि नेपाली काङ्ग्रेसकी सांसद माया राईमाथि सरकारी वकिलले थप अनुसन्धान गर्न भन्दै निर्देशन दिएका हुन्। उनी स्वर्णलक्ष्मीको सहसचिव रहेकी थिइन्, तर उनलाई उन्मुक्ति दिएको आरोप लागेको छ। दर्शक महानुभावहरू, उनी नेपाली काङ्ग्रेसकी सांसद समेत हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलको कार्यालय काठमाडौँले 39 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो। भोजपुरकी राई काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेका अनुसार प्रहरीले काङ्ग्रेस सांसद राईको नाम प्रतिवेदनमा राखेको भए पनि वतन नखुलेको हुँदा प्रतिवादी नबनाइएको हो भन्दै यस्तो बताइएको छ। दर्शक महानुभावहरू, सत्ता र शक्तिको खेलमा निकै ठुला चलखेलहरू नेपालमा हुने गरेपछि यति बेला जनताहरू देशका भ्रष्टाचारी नेताहरू देखेर निकै आजित भएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आन्तरिक लोकतन्त्रको चिरहरण भएको भन्दै नेकपा एमालेमा भाँडभैलो मचिएको छ। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको खोजी गर्ने नेतृत्वमाथि प्रश्न उठाएका छन्। केन्द्रीय कमिटिको बैठकमा पार्टीका पूर्व उपाध्यक्ष भीम रावलको निष्कासन र स्थानीय कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई गरिएको कारबाहीको सन्दर्भ जोड्दै केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको विषयमा प्रश्न उठाएका उनीहरूले यो विषयबाट पार्टीलाई ठूलो क्षति पुग्ने र यसलाई तुरुन्तै फिर्ता लिन आग्रह गरेका थिए। यसैबीच पार्टीका केन्द्रीय सदस्यहरू झपट रावल, यज्ञ बोगटी, प्रकाश शाह, नन्दबहादुर धामी लगायतका नेताहरूले बैठकमा जोरदार कुरा गरेका थिए, तर उनीहरूको कुरा सुनाइ हुन नपाउँदै सुरुमै केपी शर्मा ओलीले उनीहरूको कारबाही अनुमोदन गरेका थिए। नवौं महाधिवेशनसम्म आन्तरिक लोकतन्त्र बाँकी थियो, तर 11औं महाधिवेशनको सम्मुखसम्म आइपुग्दा आन्तरिक लोकतन्त्र नै कमजोर भएको ठहर उनीहरूले गरेका छन्। एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओली नै सर्वेसर्वा हुने गरेका छन्। पार्टी निर्णयहरूमा उनैको तालाचाबी हातमै हुन्छ। उनै प्रवृत्ति र प्रभावहरूबाट निस्किन्छन् पार्टीका निष्कर्षहरू। एमाले बैठकहरूमा अरू नेताहरू केपी शर्मा ओलीलाई घेरा हाल्न मात्रै बसेको जस्तो देखिन्छ। दर्शक महानुभावहरू, यसैबीच ओली बाहेक अरू नेताका कुरा एमालेमा बिक्न रहेकाले आन्तरिक लोकतन्त्रको खोजी भएको बताइएको छ।